घुमेर आएको जस्तो छ।
भिडियो नगर्नु भन्दैछ कि नजिकबाट भिडियो गर्नु?
कसले भिडियो नगर्नु भनेको?
मान्छे सबै हाल्नु न, मान्छे सबै हाल्नु। सबै मान्छेहरू त्यस्तो प्रकार यो सबै यो गाडी कहाँको हो? बर्दिवास।
सरकारी गाडी रमाइलो गरिदिएको हो।
बर्जु गाउँपालिका, यो नगर बर्जु गाउँ नगरपालिका कहाँबाट आउँदै हुनुहुन्छ?
कहाँ
के कार्यक्रम थियो? के प्रोग्राम थियो? एकछिनै साथी, के प्रोग्राम थियो? हजुर, सरहरू को हुनुहुन्छ? सर हो? को हुनुहुन्छ यहाँ? बुर्जु नगरपालिकाको तपाईँ के हुनुहुन्छ? हजुर,
भाडा तिरेर जानुहुन्छ यो गाडीले।
अनि तपाईँलाई शनिबार सरकारी गाडी प्रयोग गर्न पाइँदैन भन्ने नलेज छ नि, तपाईँलाई थाहा छ नि, अनि कसरी हिँड्नुभयो त तपाईँ? हजुर, यो त सरकारी गाडीको चरम दुरुपयोग भयो नि त सर।
यो लास पनि हुनुपर्छ नि यार।
यो त तपाईँहरूले बुझ्नुपर्ने कुरा हो।
तपाईँहरूले जनप्रतिनिधिले रोक्नु पर्ने तपाईँले आफै कसरी चढ्नु?
आज
कहाँ बुझ्छन् सजिलो राम्रो प्रेमको भाषा कहाँ बुझ्छन् नेपालका नेताहरूले, बुझ्दैनन्।
श्रीलङ्का जस्तो हुनु पर्यो, श्रीलङ्का जस्तो।
होइन सर, यो त अति लापरवाही हो नि त। हामी पेट्रोलको महँगाइले हामी यस्तो भयो नि त। हामी तपाईँको गाउँपालिकामा शनिबार आउँदा काम गरिदिनुहुन्छ?
पुरै श्रीलङ्कै बनाउने भइसक्यो।
तपाईँले शनिबार काम गरिदिनुहुन्छ जनताको? गर्नुहुन्न नि त। अनि सरकारी गाडी किन शनिबार प्रयोग गर्नुहुन्छ?
गाडी छोड अर्को दिन देखियो भने हामी सरकारी छोड्नेवाला छैनौँ। यही बाटोमा बसेर यहाँ मात्र होइन, देशभरिको अभियान हुन्छ। अब यो धरानकोबाट सुरु भएको अभियान मुलुकभरि रहन्छ, यो मुलुकभरिको अभियान रहन्छ। अब सरकारी गाडी दुरुपयोग गर्न पाउँदैन। यो सन्देश सबैले, आम मजदुर, आम किसान, आम बेरोजगारहरू, सबै युवा साथीहरू, सबै देशलाई माया गर्ने साथीहरू, सबै देशप्रेमीहरू चाहिँ अब यो हाम्रो अभियानमा सामेल हुनुपर्ने हुन्छ। किनकि हामीले देश र जनता बचाउ अभियान सुरु गरेका छौँ। यो देश कङ्गाल हुन आँटेको छ, यो देशको आर्थिक सङ्कट भइसकेको, देश ताल पल्टिन आँट्दा पनि हामी ठुलो ठुलो हेऱ्यौँ भने हामी श्रीलङ्काको हालतमा पुग्नेछौँ। त्यसलाई जोगाउन हामी सबै जनताहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ, जाग्नुपर्छ। हामी त्यही आह्वान गर्छौँ र आउने दिनमा हामी कुनै पनि सरकारी गाडीहरू यसरी अनावश्यक दुरुपयोग हुन हामी दिँदैनौँ। त्यसलाई सशक्त रूपमा हामी रोक्छौँ, त्यसलाई प्रतिकार गर्छौँ। हामीले अब यो साउन 5 गतेबाट चाहिँ हामी राष्ट्रिय रूपमा हामी अगाडि बढाउँछौँ। 5सम्म यहाँ बस्छौँ, सरकारलाई आग्रह गर्छौँ, अब यो हाम्रो माग पुरा गर भन्छौँ। अब साउन 5बाट अन्य जिल्लामा पनि यो अभियान अब सुरुवात हुन्छ।
बागमती प्रदेशबाट आएको
त्यो पनि कहाँको प्रदेश? बागमतीको।
यो टुरमा यसरी हिँड्छ, जनताको करले तेल हालेर
ठिक ठिक ठिक।
यो चाहिँ हामी आउँछौँ फेरि, भएन भने त फेरि
मान्छे सबै झार्नु पर्यो, मान्छे झार्नु पर्यो, मान्छे झार्नु,
टुरमा बनाएको सरकारी गाडी।
मान्छे झार्नु।
यो हामीले रेकर्ड गरेका छौँ, 5 बजीसम्म यो गाडी हामी छोड्दैनौँ। फ्यामिली टुर हो सर, हामी छोड्दैनौँ सर। यो गाडी चाहिँ नोट गरिदिनु, 5 बजीसम्म।
अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ गाउँपालिकाको।
तपाईँले यहाँबाट
मान्छे सबै झार्नुपर्छ।
यो त फ्यामिली टुर हो।
धरानमा साह्रो छ, धराने जनता सचेत छन्।
छोड्दैन, वडा हामी गएर फेरि छोड्ने सबै।
लियो पैसा लियो अनि फ्रीमा घुम्यो, आनन्द जिन्दगी आनन्द। घाँस बोकेर हिँडेछ के हो यो? पुरै घाँस बोकेर हिँडेछ त।
अब यो गाडी नि, यो गाडी अब चलाउनु भएन। हामी अहिले देशलाई बचाउनलाई, देशको आर्थिक सङ्कट जोगाउनलाई होइन, मुलुक र जनतालाई माया गर्न लागिरहेको छौँ होइन।
तपाईँहरूले हामीलाई यहाँ सुन्नु, हामी
यो सरकारी गाडी चाहिँ बन्द गर्नु पर्यो। यो तपाईँहरू कहाँ गरे
यो चाहिँ नेपाल लाइफ सेक्टर इन्जिनियरिङ आयोजना हो होइन।
आयोजना?
अनि हाम्रा चाहिँ समूहहरू छन्, यो कृषि मन्त्रालय।
कुन मन्त्रालय पर्छ यो? कृषि मन्त्रालयमा पर्छ होइन?
अनि हो,
यो गाडी सरकारी हो नि? सरकारी हो। तपाईँको नाम शुभ नाम?
कमल भट्टराई,
कमल भट्टराई। त्यस्तो तपाईँ के हो त्यो कार्यक्रम?
म यो नासु हो त्यहाँ,
यहाँको नायब सुब्बा हो? नायब सुब्बा, नाम
नाम के हो सर?
मेरो कमल भट्टराई हो होइन।
कमल भट्टराई नायब सुब्बालाई।
हाम्रो चाहिँ त्यो समूहहरू छन्, समूहहरूलाई हामीले पुर्याइदिनु पर्ने बाध्यता भएर लिएर हिँडेको हौँ होइन।
ठिक छ, तर आइतबारदेखि शुक्रबारसम्म टाइम छ होइन? सुन्नुभयो?
शनिबार चाहिँ हाम्रो अभियान भएकोले हामी
शनिबार अब आइतबार पुर्याइदिनु, सबै काम गर्नुहोस्, तर शनि आइतबारसम्म गर्नुहोस् है।
अब अहिले
अझ सुन्नु, अझ है यो काम दिन हुन्छ। शनिबार शनि बिदाको दिन सरकार दुरुपयोग गर्न पाइएन र अन्य बार पनि अनावश्यक रूपमा सरकारी गाडी प्रयोग गर्न पाइँदैन भनेपछि त्यो सबै निगरानी हामी के अरे बढाउँछौँ। र प्लस हाम्रो कुरा चाहिँ के आग्रह भन्दाखेरि अहिले पनि हाम्रो आग्रह के छ भन्दाखेरि कहिले पनि चाहिँ हामीले आग्रह गरिरहेका छौँ, कुनै पनि सरकारी गाडीको दुरुपयोग नगरियोस्। बरु सकेसम्म ती सरकारी कर्मचारी, मन्त्री, सांसद, जनप्रतिनिधि, मेयरहरू पनि बरु सार्वजनिक बसमा चढेर हिँड्नु परोस्, गाउँपालिका जानु पर्यो। हाम्रो त्यो सरकारी गाडी प्रयोग गरेर जनताको राजस्व उठाएर त्यसको दुरुपयोग गर्नु भएन। हाम्रो अभियान त्यो देशलाई चाहिँ आर्थिक व्ययबाट जोगाउनु पर्यो र पेट्रोलको भाउ प्रति लिटर 100 मात्रै कायम गर्नु पर्यो, डिजलको भाउ 70 मात्रै कायम हुनु पर्यो, ग्यासको भाउ प्रति सिलिन्डर 100 के अरे 1000 मात्रै हुनु पर्यो, हामीले खानतेलको भाउ 150 रुपियाँ मात्रै लिटरको हुनु पर्यो। त्यस्तो गरिकन जनता गरिबले धान्न सक्ने, मजदुरले धान्न सक्ने मूल्य कायम गर्नु पर्यो। त्यो गर्नका निम्ति भिआइपीको सुविधा खारेज गर्यो भने त्यो कायम गर्न सकिँदो रहेछ। अहिले हाम्रो तेलको मूल्य बढाएर भिआइपीहरू मोज गरिरहेको रहेछन् भनेको थाहा पाइयो। त्यसो भएकोले गर्दाखेरि अब यो मोज नगर्नुहोस्, देश र जनतालाई माया गर्नुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ साङ्केतिक रूपमा।
तपाईँहरूले हामीले जति पनि गाडी रोक्छौँ तपाईँहरूको जिम्मामा नोट गरेर तपाईँले छोड्नु है। हामीले जति गाडी रोक्छौँ प्रहरीको जिम्मामा
छोड्नै हुँदैन क्या साथी, आजदेखि छोड्नै हुँदैन। यिनीहरूले गरेर दुःख, जनताले दुःख पाएको हुन्छ, छोड्नै हुँदैन यिनीहरूलाई, छोड्नु हुँदैन। पहिलो दिनदेखि नै कडी कडा गरौँ न, छोड्नु हुँदैन क्या यिनीहरूले। यिनीहरूले यसरी अनैतिक गर्ने हो, छोड्नै हुँदैन। 92को ठ्याक्क डबलभन्दा बेसी पुगिसक्यो तेल, यिनीहरूले दुरुपयोग गरेर हो नि त, यिनीहरूको अत्याचारले हो क्या।
हो, सही सही।
श्रीलङ्काभन्दा गइ गुज्रेको बनाउने भइसक्यो यिनीहरूले, छोड्नु हुँदैन
होइन, यो यसो गरौँ, हामीले अभियान चलाउँ कि
यिनीहरूले गरेर महँगाइ बढेको हो नि त, दुरुपयोग गरेको हो नि त यो।
यो पहिलो फेस भएकोले गर्दा उहाँलाई सजग, उहाँलाई होइन सजग गरायौँ। अब अर्को फेसमा चाहिँ हामीलाई उहाँलाई छोडिदिनु
अनि लाचार भनेर दुःख परिहाल्छ नि,
को चढ्नु भएको रहेछ सर? को चढ्नु भएको रहेछ?
हामीले के भन्नुभयो सर?
को आउनु भएको रहेछ उहाँ?
छोड्नै हुँदैन क्या यिनीहरू।
उहाँ चाहिँ नगरपालिकाको हुनुहुन्छ अरे, तर जिम्मेवारी के हो थाहा भएन।
श्रीलङ्काकै काण्ड गर्नुपर्छ क्या नेपालमा। अनि
हाम्रो चाहिँ यो सरकारी गाडी दुरुपयोग गर्ने कुरा जो भएको छ, जुन सरकारी कर्मचारीहरू, सरकारी जनप्रतिनिधिहरू, भिआइपीहरूको अनावश्यक सेवा सुविधा खारेज गर्नुपर्ने हाम्रो अभियान चलिरहेको छ। हामी 4 दिनदेखि सडकमा, चोकमा अनसन बसिरहेका छौँ, धरना बसिरहेका छौँ। यत्रोदेखि पनि नेताजीहरू, यहाँका चाहिँ के अरे भिआइपीहरू चाहिँ गाडीमा, सरकारी गाडीमा शनिबार पनि सवार गर्दै हुनुहुन्छ। त्यसलाई हामीले आज रोकेका छौँ। आज पहिलो दिन हामीले भूमि सुधार मन्त्री शशि श्रेष्ठको गाडी पनि हामीले रोकेका छौँ। 10 मिनट उहाँलाई केरकार गरेर, उहाँलाई अनुरोध गरेर, उहाँले हामीलाई अनुरोध गरेर अबदेखि त गर्दिनँ भन्ने शर्त गराएर उहाँलाई राखेका छौँ। र त्यसपछि अहिले विभिन्न गाउँपालिकाका चाहिँ अध्यक्षहरू आफ्नो फ्यामिली राखेर घुम्ने क्रम जारी भएको छ। विभिन्न के अरे नगरपालिका, गाउँपालिकाका विभिन्न चाहिँ सङ्घ संस्थाका विभिन्न चाहिँ तपाईँको सरकारी कार्यालय, सरकारी गाडीहरू दुरुपयोग गर्ने काम भएको छ। तिनलाई हाम्रो अभियानले जनतालाई माया गर, देश बचाऊ भन्ने हाम्रो जुन अभियान छ, त्यो अभियानको अन्तर्गत हाम्रो नेपाल बसोबासले ती गाडी रोक्ने काम गरेको छ। आजबाट हामी सबैले साङ्केतिक रूपमा 10-15 मिनट राख्दै छुट्टै गरेका छौँ, तर अब हरेक दिन हाम्रो यो कार्यक्रम हुनेछ।